नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति ३५औँ श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो २५औँ प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले महायान बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको १७औँ अध्याय दुष्करचर्या परिवर्तमा वर्णन गरिए अनुसार कुमार सिद्धार्थले सम्यक सम्बोधि प्राप्त गर्ने क्रममा मगधको राजधानी राजगृहको अनेक ठाउँमा विचरण गरी अनेक ऋषिमुनिहरूको आश्रम चाहँदै तत्कालीन प्रचलित मोक्ष मार्ग साधनाबाट सन्तुष्ट नभएर अन्तमा उनी नैरञ्जना नदीको किनारमा रहेको उरुवेलामा रही आस्फानक नामको समाधिमा रहन लागेको विवरण प्रस्तुत गरेको थिएँ। आज म उनले यो गर्न लागेको आस्फानक नामको समाधि भनेको के हो भन्ने विषयका साथै त्यसपछिका केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। महायान बुद्ध धर्ममा अनेक प्रकारका समाधिहरूको वर्णन गरिएको छ। ललितविस्तर सूत्रमै पनि 16 प्रकारको समाधिको वर्णन, समाधिको नाम दिएको छ। त्यसमध्ये यो आस्फानक नामको समाधि उच्च स्तरको पनि मानिएको छ। यस समाधिमा बस्ने बेला साधकमा शारीरिक, मानसिक एवं चित्तवृत्तिमा क्रमशः स्थिरता आउँदै अन्तमा जडवत स्थिरता ग्रहण गर्ने गर्दछ। त्यसबेला साधकको शरीरमा बाह्य घटनाबाट कुनै पनि प्रकारको प्रभाव पर्ने गर्दैन। यहाँसम्म कि यदि कुनै कसैले उनलाई सताउनको लागि कुनै शस्त्रले प्रहार गरेकै भए तापनि उनलाई त्यसको अनुभूति हुने गर्दैन। उनमा यति स्थिरता आइसकेको हुन्छ कि न उनले श्वास प्रश्वास नै गर्दछ, न उनले हिँडडुल नै गर्दछ, न उनले मलमूत्र नै त्याग गर्दछ, न उनले घाम पानीबाट डराएर यताउता नै जाने गर्दछ, न उनले बाहिरबाट आएको कुनै शब्द सुनेर त्यसबाट डराउने अथवा त्यसमा कुनै प्रतिक्रिया जनाउने नै गर्दछ। यस प्रकार उनी एउटा जडवत स्थिरता ग्रहण गर्ने गर्दछ। त्यस बेला उनले न एउटा ठुलो विषयलाई लिएर कल्पना गरिरहने गर्दछ, न सूक्ष्म विषयलाई लिएर कल्पना गरिरहने नै गर्दछ। जसरी आकाश कम्पन हुने गर्दैन, जसरी आकाशले कुनै क्रिया गर्ने गर्दैन, जसरी आकाश विचार रहित हुने गर्दछ, त्यसरी हुने गर्दछ यो आसमानक समाधिको अवस्थामा पनि। यस प्रकार यो समाधि आकाशसरी सर्वव्यापक हुने भएकोले नै यसलाई आस्फानक समाधि भनिएको हो। यसमा आको अर्थ सर्वत्र चारित्र हो भने स्फानकको अर्थ हो व्यापक। यसर्थ यो आस्फानकको अर्थ हो आकाशसरी सर्वत्र चारित्र व्यापक हुने योग साधना। यो समाधिमा बस्ने बेलामा शरीरका सम्पूर्ण नाडीहरूलाई खिचेर प्राण वायुलाई नियन्त्रणमा लिई साधना गर्ने गर्दछ। त्यसबेला साधकमा अनेक ऋद्धि सिद्धि प्राप्त हुने गर्दछ र त्यसबेला त्यो साधक एकजना साधारण मानिसको बल बुद्धि विद्याभन्दा पनि उपल्लो स्तरको भइसक्ने हुन्छ, अर्थात् त्यो व्यक्ति असाधारण मानव भइसकेको हुन्छ।
कुमार सिद्धार्थले सम्यक सम्बोधि लाभ गर्ने क्रममा त्यसबेला प्रचलित कुनै पनि साधनाबाट सन्तुष्ट नभएर उनी नैरञ्जना नदीको किनारमा अवस्थित उरुवेलामा रही यही आस्फानक समाधिमा रहेका थिए। ललितविस्तर सूत्रमा वर्णन गरिए अनुसार यो आस्फानक समाधिको साधना चतुर्थ ध्यानबाट सुरु हुने गर्दछ। यस क्रममा कुमार सिद्धार्थले त्यहाँको अनलङ्कृत भूमिमा अर्थात् यहाँ नाङ्गो भूमिमा पलेटी कसेर शरीरलाई सिधा पारी चित्तलाई नियन्त्रण गर्नमा लागे। त्यसबेला हेमन्त ऋतु थियो। हेमन्त ऋतुको आठौँ रातमा उनी यो आस्फानक समाधिमा लीन हुन पुगेका थिए। यस क्रममा उनले आफ्नो शरीरका सम्पूर्ण नाडीहरूलाई खिचेर प्राण वायुलाई नियन्त्रणमा लिने क्रममा नाक मुखबाट सास रोक्नमा लागे। यसरी नाक र मुखबाट सास रोकेपछि उनको कानमा मानव कामीले आरोनमा काम गर्दा आरोनमा आगो फुक्ने बेलामा खलाटेबाट निस्किने आवाज जस्तै उनको कानमा उच्च आवाज निस्कन लाग्यो। तर पनि उनी किञ्चित मात्र पनि विचलित नभई आफ्नो साधनामा लागि नै रहे। यसरी नाक मुख र कानबाट समेत सास रोकिसकेपछि उनको प्राण वायु माथि गएर टाउकोमा ठोकिन पुग्यो। मानव त्यसबेला एउटा घुनले उनको टाउकोमा ठोकिरहेको जस्तो थियो। तर पनि उनी विचलित नभई आफ्नो साधनामा लागि नै रहे। त्यसबेला उनको मुखबाट, उनको यो पाखुराहरूबाट पसिनाहरू निस्कन लाग्यो। पसिनाहरू टप टप भुइँमा झर्न लाग्यो। मानव असिना, मानव शीत झरेको जस्तो थियो। तर पनि उनी आफ्नो साधनामा लागि नै रहे। यस बेला कुनै बलियो मान्छेले निर्बलियो मान्छेलाई घाँटी अठ्याएर उनको गर्दन मोड्न लागेको जस्तो गरी उनलाई कसैले उसको घाँटी निमुटिरहेको जस्तो लाग्यो। पीडा असह्य भए पनि उनी आफ्नो साधनामा लागि नै रहे र यसलाई अझ बढाउनेमै लागे। अन्त्यमा उनी एउटा बेहोस भएको जस्तै भई एउटा निर्जीव वस्तु जस्तो एउटा मूर्तिवत अवस्थामा रहन पुगे। यसरी सिद्धार्थ एउटा मूर्ति जस्तो अवस्थामा रहेको देखेर देवताहरूले कुमार सिद्धार्थले बुद्धत्व प्राप्त गर्न अघि नै देहत्याग गर्यो भन्ने कुरा काट्न लागे। त्यस्तो चर्चा चल्न थाल्यो। तर पनि कुनै कुनै देवताहरूले कुमार सिद्धार्थले देहत्याग गरेको नभई अरहत स्तरको ध्यान अवस्थामा रहेको भन्ने अर्कल काट्न लागे। तर पनि सिद्धार्थले प्राणत्याग गरेको भन्ने चर्चा चल्न थाल्यो र यो चर्चा हुँदा हुँदा तुषिता भुवनमा रहेका उनकी आमा माया देवीकासम्म पनि पुग्यो। सिद्धार्थले प्राणत्याग गर्यो भन्ने कुरा थाहा पाएर मायादेवी अत्यन्त विह्वलित भई आफ्ना केही अप्सराहरूलाई साथमा लिई उनी सिद्धार्थले समाधि योगमा बसिरहेको ठाउँमा आइपुगे। त्यहाँ कुमार सिद्धार्थ जडवत अवस्थामा रहेको देखेर उनको प्राणान्त भएको ठानी मायादेवी विह्वलित भई रुन पुगे। उसले भने, हे पुत्र, तिमीले लुम्बिनीमा जन्मेको बेला बिना सहारा सात पाइला चालेर चारित्र हेरी यो मेरो अन्तिम जन्म हो भनेका थियौ। त्यस बेला तिम्रो दर्शनार्थ आएका असित ऋषिले तिमी भविष्यमा बुद्ध हुनेछौ भनी भविष्यवाणी गरेका थिए। परन्तु आज ती सब भविष्यवाणीहरू खेर जान लाग्यो। न तिमीले चक्रवर्ती राजा नै हुन सक्यौ, न तिमीले बोधि नै प्राप्त गर्न सक्यौ, परन्तु आज यस्तो जङ्गलमा आई प्राण त्याग गर्नु पुग्यौ। हे पुत्र, अब म तिम्रो प्राण रक्षाको लागि म कहाँ जाउँ, कसलाई पुकारौँ? यस प्रकार मायादेवी करुण स्वरले अलाप विलाप गरिरहेका शब्दहरू ध्यानावस्थामा रहेका कुमार सिद्धार्थको मनमा ठोकिन पुग्यो। कुमार सिद्धार्थ बिस्तारै आफ्नो साधनाबाट उत्रिन लागे। त्यसपछि उनको शरीरमा कम्पन हुन थाल्यो र उनले आँखा खोले र त्यसबेला आफ्नो अगाडि एकजना रूपवती नारी आफूलाई आफ्नो लागि यसरी रोइरहेको देखेर उनले सोधे, तिमी को हो? किन मेरो लागि तिमी यसरी मलाई पुत्र पनि पुकारेर रोइरहेको? कुमार सिद्धार्थ यसरी होसमा आई संवाद गरेको देखेर मायादेवी अत्यन्त प्रसन्न भई उसले भन्न लागे, हे पुत्र, म तिम्रो आमा हुँ। मैले तिमीलाई 10 महिनासम्म हिरक मणि जस्तै आफ्नो गर्भमा धारण गरेको थिएँ। म त्यही तिम्रो आमा हुँ। तिमी जन्मेको बेला यो अहिलेको तिम्रो यो कारुणिक अवस्था देखेर तिमी जन्मेको बेला भए गरेका भविष्यवाणीहरू सार्थक नहोला भन्ने भयले म यहाँ विरह गरी बसेको हुँ। अनि करुणामय माताको यस्तो कुरा सुनेर सिद्धार्थले भने, हे ममतामय माता, तिमी डराउनु पर्दैन। मैले बुद्धत्व प्राप्त गर्नको लागि असङ्ख्य अनेक जन्म जन्मान्तरमा गरिआएका दानादि पुण्यहरूको फल अवश्य प्राप्त हुनेछ। म असित ऋषिले गरेको भविष्यवाणीलाई प्रत्यक्ष गरी देखाउनेछु र साथै दीपंकर तथागतले गरेको भविष्यवाणीलाई पनि म प्रत्यक्ष गरी देखाउनेछु। हे आमा, चाहे यो पृथ्वी टुक्रा टुक्रा भइजाओस्, चाहे सुमेर पर्वत पानीमा डुबोस्, चाहे यो चन्द्र सूर्य तारागणहरू टुक्रा टुक्रा भई झरोस्, पृथ्वीमा झरोस्, तर पनि म एकजना साधारण व्यक्ति जस्तो गरी देहत्याग गर्ने छैन। तिमीले म बुद्ध भएको अवश्य नै देख्नेछौ। त्यसो भएकोले हे आमा, तिमीले यसरी विलाप गर्नु नपर्ने थियो। कुमार सिद्धार्थको यस्तो कुरा सुनि मायादेवी प्रसन्न भई बोधिसत्व रूपी सिद्धार्थलाई मन्दार पुष्पवृष्टि गरी उसको परिक्रमा गरी फर्केर गए। त्यस बेलासम्ममा कुमार सिद्धार्थमा आस्मानिक समाधिको फल प्राप्त हुँदै आइरहेको थियो, परन्तु सम्बोधि प्राप्त भएको थिएन। त उनले विचार गरे कि कतिपय श्रमण ब्राह्मणहरू अल्प आहार गरेर चित्त शुद्ध भई ज्ञान लाभ हुने पनि भन्ने गर्दछन्। त्यसो भएको हुनाले म पनि अल्प आहारमा बसी तपश्चर्यामा लाग्नेछु। यस्तो विचार गरी उनले अल्प आहारको नाउँमा दिनको एउटा बेर खाएर तपश्चर्यामा लाग्न थाले। दिन बित्दै गयो, तर पनि सम्बोधि लाभ हुन सकेन। त्यसपछि उनले अझ बढी अल्प आहारमा बस्ने विचारले दिनको एक दाना चामल खाएर तपश्चर्यामा लाग्न थाले र होरा होरा उनले अझ बढी अल्प आहार गर्ने विचारले दिनको एक तिल खाएर तपश्चर्या गर्नमा लागे। यसरी अत्यधिक अल्प आहार गरेको कारण उनको शरीर सुक्दै गयो र उनमा रहेको यो 32 लक्षण पनि हराउँदै गयो र उनको यो सुवर्ण वर्णको शरीर रङ्ग पनि कालो वर्णमा परिणत हुँदै गयो। तर पनि उनले आफ्नो साधनालाई छोडेन। हुँदा हुँदा उनले त्यसपछि पनि निराहारमा बसिदिए। यस प्रकार उनी 6 वर्षसम्म आस्पानक ध्यानीमा, आस्पानक समाधिमा रहे। त्यसबेला उनी घाम पानी हावाहुरी बतास आदिको कुनै पनि परवाह नगरी एकै स्थानमा रही समाधिमा लीन भई बसे। न घाम लागेको बेलामा उनी छायातर्फ कतै गए, न पानी परेको बेलामा ओत लाग्न उनी कतै गए। यसरी घाम पानी हावाहुरीको परवाह नगरी एकै ठाउँमा बस्दै गर्दा उनको शरीर पनि सुक्दै गयो र त्यो बेला उसको शरीरमा किरा फट्याङ्ग्रा झिँगाहरूले दुःख दिन थाले र उसको शरीरमा सर्प घस्रन थाल्यो। तर पनि उनी आफ्नो समाधिमा लीन भई बसे। त्यसबेला हावाहुरी बतासले हुत्याएर ल्याएको धुलोको कारण उसको शरीर धुलाम्य रहन गयो। उसको नाक, मुख, कान र पाखुराहरूबाट, यो काखीबाट घाँसपात उम्रन थाल्यो र उनी सुक्दै जिउ छाला हात छाला मात्रै बाँकी रहन गयो, सुक्दै सुक्दै गएर। र त्यस प्रकार यसपछि उनी पाम्स पिसाच जस्तो रहन गयो। पाम्स पिसाच भनेको धुलोबाट बनेको पुतला त्यस्तो। त्यसै भइसकेपछि त्यहाँ भेडा बाख्रा चराउन आउने गाउँका केटाकेटीहरू र घाँसपात गर्न आउने महिलाहरूले उनलाई भूतको पुतला सम्झेर धुलो फ्याँकेर जाने गर्दथे। तर पनि उनी यथावत आफ्नो साधनामा लीन भई नै रहे। यस प्रकार उनले अनि दुष्कर तपश्चर्या गरिबसेको देखेर देवताहरू निकै नै प्रभावित भए र उनीहरूले भन्न थाले कि सिद्धार्थले जुन यो दुष्कर तपश्चर्या गरी बसे, यो उनले आफ्नो सुखभोग प्राप्तिको लागि गरेको नभई सांसारिक दुःखबन्धमा अल्झेकाहरूलाई उद्धार गर्नको लागि गरेका हुन्। यसरी उनको तपश्चर्या गरेर प्रभावित भई देवता, असुर, यक्ष, गन्धर्व, किन्नर, नागराजा, अप्सरा गणहरू उनको दर्शनार्थ आउने गर्दथे। त्यसपछि ललित विस्तर सूत्रको 18औं अध्याय नैरञ्जना नदी नैरञ्जना परिवर्तमा भनिए अनुसार सिद्धार्थले यसरी 6 वर्षसम्म अनवरत रूपमा दुष्कर तपस्या गरेको देखेर उनी आफ्नो पन्जाबाट मुक्त हुन लागेको ठानी पापी मार उनको सामुन्ने उपस्थित भई मिठो स्वरले भन्न लागे, हे सिद्धार्थ उठ, यसरी दुष्कर चर्या गरेर मोक्ष लाभ हुने गर्दैन। तिम्रो शरीर सुक्दै सुक्दै गएर हातछाला मात्रै बाँकी रहेको छ। तिमी मर्ने अवस्थामा पुगिसकेका छौ। अब तिम्रो बाँच्ने दिन धेरै पनि छैन। त्यसो भएको हुनाले उठ, जीवन जिउन सिक। जीवन जिउनाले अनेक आनन्द आउँछ। अनेक धर्म कर्म गरी अग्निहोत्रको चर्या गरिरहनाले अनेक पुण्य लाभ हुने गर्दछ। त्यसो भएको हुनाले जीवन जिउन सिक, उठ, सुखभोग गर्नु। पापी मारको यस्तो कुरा सुने सिद्धार्थले भने, हे प्रमदत्त बन्धु, तिमी निकै नै दुष्ट छौ, छलकारी छौ। तिमी यहाँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि आएका हौ। तिमीले भन्यौ कि मेरो शरीर सुक्न लाग्यो, म मर्न लागेँ, तर म विशुद्ध रूपमा ब्रह्मचर्य पालन गरिरहेको व्यक्ति, मलाई मृत्युदेखि डर छैन। म जुन उद्देश्य लिएर आएको हुँ त्यो लक्ष्य प्राप्त नगरिकन म फर्कने छैन। आफ्नो लक्ष्य प्राप्तिको लागि साधना गरिरहेको व्यक्तिलाई चाहे शरीर सुकेर जाओस्, चाहे उसको रगत मांस क्षय होस्, त्यसको कुनै अर्थ रहने गर्दैन। शरीर जस्तोसुकै भएको किन नहोस्, साधनारत व्यक्तिको लागि शरीर चित्त झन् शुद्ध हुँदै ज्ञान लाभ हुने गर्दछ, समाधि बल स्थिर हुँदै जाने गर्दछ। सिद्धार्थले फेरि भने, हे पापी मार, जो व्यक्ति डरपोक छ त्यसले युद्ध जित्न सक्दैन, जो पराक्रमी छ, जो साहसी छ उसले युद्ध जित्नेछ। ममा वीर्य छ, शक्ति छ, धैर्य छ, प्रज्ञा बल छ, म तिमीलाई अवश्य जित्नेछु। मलाई थाहा छ तिम्रा सैनिकहरू के कस्ता छन् भन्ने कुरा। तिम्रा सैनिकहरूमा पहिलो सैनिक हो कामभोग र दोस्रो हो अर्ति। अरति भनेको बेचैनी हो। सिद्धार्थले भन्ने गए, तिम्रो तेस्रो सेना हो भोग प्यास र चौथो हो तृष्णा। तिम्रो पाँचौँ सेना हो निद्रा र तन्द्रा र चौथो सेना हो भय र त्रास। तिम्रो सातौँ सेना हो संशय, शङ्का उपशङ्का गराउने बानी र आठौँ सेना हो क्रोध र हेला, अर्कालाई तुच्छ सम्झने भावना। तिम्रा ती सेनाहरूले यस कामलोकका सम्पूर्ण देवताहरू सहित सबैलाई आफ्नो दबावमा राखी छोडेको छ, परन्तु म तिम्रा ती सेनाहरूलाई आफ्नो प्रज्ञा बलबाट अवश्य पनि जित्नेछु। कुमार सिद्धार्थको यस्तो कुरा सुनि पापी मार खिन्न भई, दुखित भई त्यहीँ अलोप भई गए। यो रह्यो महायान बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको 18औं अध्याय नैरंजना परिवर्तमा उल्लेख गरिए अनुसार कुमार सिद्धार्थले सम्बोधि लाभ गर्ने क्रममा आस्फानक समाधिमा रहेको बेला पापी मारसँग गरेको संवादको विवरण, त्यसपछि के भयो त भन्ने कुरा म अर्को प्रस्तुतिमा वर्णन गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।